को PM Cup NBA Men's and Women's Volleyball League 2020 2082को आज सम्भवतः लिग चरणहरूको अन्तिम खेल गण्डकी प्रदेश र एपिएफ क्लब बिच भएको थियो र यस प्रतियोगितामा म्यान अफ the match हुन सफल भर्खरै मात्र एपिएफमा जानुभएको र पहिले गण्डकी प्रदेशबाट खेलिसक्नुभएका सरोज बर्देवा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद दाई।
कस्तो रह्यो यो प्रतियोगिता?
अब यस प्रतियोगिता चाहिँ नि राम्रै भयो। अब यस हामी चाहिँ नि यो एनबिएको 9 एनबिए लिगबाट चाहिँ हामी चाहिँ बाहिरिसकेको छौँ, त्यही हो। यस
स्वाभाविक आफै खेलिरहेको टिमसँग आज प्रतिद्वन्द्वी भनेर खेल्नु पर्यो।
हजुर,
कस्तो हुँदो रहेछ त्यो आफ्नै टिमसँग फेरि खेल्नु पर्दाखेरि?
कस्तो भन्दा नि अब उता दाईहरू हुनुहुन्छ, अब उहाँ दाईहरूले नै सिकाउनु भएको हो। अब उहाँ दाईहरूले नै अवसर दिएर म यहाँसम्म आएको भनिरहन पर्दैन, तर नि अब दाईहरूसँग खेल्न चाहिँ अलिकति सहज भन्दा नि अलिकति सहज त के सहज भन्नु, जस थाहा हुन्छ कि अब दाईहरूसँग खेलिरहेको हो नि त, आफ्नै दाईहरू हो। अब क्विक हान्नुहुन्छ, ओपन हान्नुहुन्छ, ल है भन्ने हुन्छ। अब विदेशीहरूसँग चाहिँ अलिक गाह्रो भन्छ नि त, त्यही भएर अब जस आज विदेशी दाईहरू खेल्नुभएको भए भने चाहिँ हामी चाहिँ नि हामी सोझो सेट हार्थ्यौँ होइन। अब जस गण्डकी प्रदेशको दाईहरू खेल्नुभयो, अब ती दाईहरूले रेस्ट पनि गर्नुभएको होला सायद भोलि गेमको लागि, फाइनलको लागि, त्यही भएर हामीले चाहिँ गेम जित निकाल्न सफल भयौँ।
हजुर, कस्तो रह्यो समग्रमा यो प्रतियोगिता सुरुबाट अन्त्यसम्म? टेकराज अवस्थीको उपस्थितिले एपिएफलाई कतिको सहजता अथवा टिम कतिको बलियो भयो?
टिम त अब दाईको उपस्थितिले धेरै नै बलियो भएको र के भएको भन्दा दाई चाहिँ 2 दिन अगाडि आउनुभएको, ट्रेनिङ चाहिँ अलिक कम भएको सायद हामीसँग चाहिँ नि। जस दाईको गेमको लेभल चाहिँ रिसिभदेखि डिफेन्स स्पाइक सब राम्रो छ। जस दाई चाहिँ नि हामीसँग रेगुलर एउटा दुईवटा गेममा अझै बस्नुहुन्थ्यो भने हामीले चाहिँ नि राम्रो नतिजा चाहिँ ल्याउने थियौँ एपिएफ क्लब टिमले।
हुन त हजुर एपिएफमा जाँदाखेरिमा टेकराज अवस्थीसँग सँगै खेल्न पाउनु भएन, यद्यपि यो पहिलो प्रतियोगिता नै भयो।
हजुर हजुर
हजुर जाने बित्तिकैबाट नै अलिकति धेरै नै जुन नयाँ डेब्यु गरेको प्लेयरहरूले पाउने सुविधाहरू छन्, केही समय बाहिर बसेर मैदानमा केही समय पछाडि फर्किनुपर्ने बाध्यताहरू छन्। यद्यपि तपाईँ सम्भवतः सुरुमा गएदेखिबाट नै सेटमा नै पर्नुपर्ने भयो।
हजुर,
अहिले सोच्दाखेरिमा टेकराज अवस्थी टिममा नै भइदिएको भए कस्तो हुन्थ्यो होला एपिएफको टिम?
रेगुलर दाईहरू सबैजना दाईहरू टेके दाई भइरहेको भए त राम्रो हुन्थ्यो नि, किनभने अब आर्मीको पनि दाई हुनुहुन्छ, भट्टे दाईहरू हुनुहुन्छ होइन, पुलिसको रबिन दाईहरू सबै राम्रो छ दाईहरू भएर हाम्रो चाहिँ नि अहिले चाहिँ नि सिरियस एउटा सिनियर स्पाइक चाहिँ छैन कि, त्यस भरपर्दो स्पाइकर चाहिँ छैन, त्यही भएर हामीलाई अलिक गाह्रो छ कि खेल्नलाई चाहिँ।
हजुर, सबै जुनियर जुनियर हुँदाखेरिमा चाहिँ कस्तो हुँदो रहेछ यो भित्रपट्टिको प्रेसर?
प्रेसर हुन्छ नि अब यस अब दाईहरूले भन्नुहुन्छ पहिला हामी पनि तिमीहरू जस्तै हो, कतिवटा गेम हारेर जितेको हो, तिमीहरू पनि नआत्तिएर खेल, किनभने अलिकति हामी चाहिँ अलिकति धेरै कुराहरू सिक्न बाँकी नै छ नि त, त्यही भएर अब।